गुड मर्निङ साथीहरू, अहिले चाहिँ ठ्याक्कै हामी घरमा गएर उठेर आएर सामानहरू फेरि बाहिर निकाल्दैछौँ। अनि अब म चाहिँ सब्जी मन्डीतिर जानुपर्ने हुन्छ। अनि यहाँ सामानहरू धेरै सकिरहेछ नि त।
बिग्रेको बिग्रेको खेलाउनु पर्छ।
के चाहिँ
यो केराउ।
कहाँ बिग्रिनु हो, हिजो भर्खर ल्याएको
ए हो, 2-3 दिन भयो सालीको हुनु खोज्छ कि
ड्यामेज पिस मात्रै खाने हो आफू त।
ड्यामेज।
खै साग चाहिँ
आज के भने
सबै टिपेर लानुपर्ने छ।
कागती काउली पनि ल्याउने है।
काउली
अँ, नभएको बेला सोद्धा
नभएको बेलामा सोध्छ। सो गाइज यस्तै छ होइन। अब चट्ट लाएर म चाहिँ मन्डीतिर जान्छु। अहिले चाहिँ म धेरै बिजनेसम्यान पऱ्यो होइन। यो चाहिँ बिहानको अँध्यारो, अब यो बत्ती एकछिनमा सरकारी बत्ती मर्छ होइन। एउटा एउटा साइकलहरू हिँड्नु थालेको छ। अनि चट्ट लाएर रमाइलो छ। पलकर भाइको सिटी सफारी।
छ नि, यहीँ छ। अस्ति नै आएको। कसको कसको बुढी लगेको? अर्काको बुढी लगेको नि। त्यो उसको बुढाले खोज्दैछ भने राई महिला हो कि त्यसले जहिले साग काट्छ।
अहिले त अर्काको बुढी त लान्छ धेरै।
राई महिला हुन्छ न, राई महिला।
रमाइलाले गाउँै छोड्यो रे।
अनि त्यो ठुली कान्छी ल्याएकोले त अनि आँखा ए त्यो कोसँग लागेको छ जतिखेरै भन्ने। अहिले ठुली बिहे गरेको छ। अँ, त्यही त भनेको, त्यसो भनेको भनेकै होइन।
दिदी आउनु है, आउनु है। चट्ट लाएर साग सब्जी ल्याइन्छ। खासै धेरै ल्याउनु छैन आज चाहिँ होइन, हल्का ल्याउने हो। एभ्री डे ताजा ताजा हरियो गाँजा। राई महिलाले गाउँै छोड्यो रे। यो चाहिँ दमकको भ्यू साथी हो, बिहान बिहानै होइन। जाडो जाडै छ है, जाडो चाहिँ हटेको छैन। म जानुपर्ने हुन्छ सब्जी लाइन सागहरू लिएर आउनुपर्ने छ। आज खासै धेरै त ल्याउनु पर्ने छैन होइन। ए फर्क भनिदेऊ न मैलाले गाउँै छोड्यो रे। यो चाहिँ फाल्गुनन्द चोक हो होइन। यहाँ चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग छ होइन। सबभन्दा पहिलेदेखि छ मान्छेहरू। अनि सब्जी मन्डी चाहिँ यता पर्छ होइन, के भन्छ निश्चल मार्केट भन्नेदेखि भित्र पस्नुपर्छ। यो यता महानगरपालिका दमकको। केटाहरू पढ्नु जाँदैछ। विद्यार्थीहरूलाई चाहिँ गाह्रो छ बिहान बिहानै उठेर हिँड्नुपर्ने, सुत्नु पनि नपाउने होइन। म चाहिँ यहाँ परबाट भित्र पस्नुपर्ने हुन्छ। के गर्नु, मेरो क्यामेराको माइक पनि भएर होइन बिगाएर मुसाले काटिदिएर भोइस नै राम्रो आउँदैन। यो चाहिँ निश्चल मार्केट भन्छ, यस्तो पुरानो बजारै हो मार्केट होइन। यहाँनिर केल्मीको सोरुमहरू छ क्या यहाँ। केल्मी केल्मी छोड चेफ्रा मोडा भोसडे। यहाँ केल्मीको सोरुम छ। यहाँ ढाकाको लुगाहरू टन्नै पाउँछ। एउटा ढाकाको सर्ट किन्नुपर्ने छ है। यहाँदेखि भित्र हुँदै जानुपर्ने हुन्छ। मैले चाहिँ होप रेकर्डिङ हुँदैछ होला, रेकर्डिङ हुँदै रहेछ। साइड लाइट बालौँ देब्रेको, अनि देब्रेतिर पसाउँ। के भएर मेरो यो पुरा ब्रेक चुइकिरहेको छ। पूर्व आएपछि स्कुटीहरू बाइकहरू सबै कन्डिसन नै जिरो भएर जान्छ क्या फेरि। चट्ट लगाएर भित्र गएर सामानहरू ल्याउनु पर्ने हुन्छ। एकछिन यहाँ राख्छु, भित्र जान्छु। ए यो त लानुपर्छ। के भएको म त ए फर्क भनिदेऊ न। यस्तो छ मार्केट साथीहरू, मन्डी हो नि त मन्डी। अरे हामीले सधैँ लाने ठाउँ। साग लानु पनि पर्यो एक दुई मुठा, काँक्रा लानु पर्यो। बहिनी ए कसरी हो तर माइलाले गाउनै छोड्यो रे। बन्दा कसरी पुग्यो?
20 रुपियाँ किलो। किलो 20, पल्ला 75।
पल्लाको 75,
75।
एक पल्ला हालिदिनु पर्यो यहाँनिर ड्याममै। तर कस्तो खालको रहेछ हौ आजको बन्दा त, अर्कै अर्कै टाइपको। ल साथीहरू यस्तो पनि लानु पर्यो, सानो पनि काम दिन्छ। कसिलो कसिलो बन्दा खोजेको छैन त।
1 किलो मुला होइन 40, 45, 85, 185। धनियाँ कति होला? 30।
धनियाँ
कुन चाहियो?
काँक्रा 90, हिजोको जति नै हो। काली काँक्रोलाई सानो सानो ठुल्ठुलो मिलाएर लानुपर्छ।
बजारमा छु।
के भयो खोइ
बजारमा छु कि म घर पुगेर अहिले को कोलाई फोन गर्नुपर्छ, तपाईँलाई फोन गर्नु अनि गरौँला। म बजारमा सब्जी उ गरेको छु।
लगभग सकियो। अब फलफुल त खासै ल्याइन्न।
आमा कसरी हो, कति सानो दाइ कसरी हो?
20मा 5जना हो।
20मा 5 जना? आमा कहाँबाट ल्यायो? साथीहरू ल्याइयो कि सामान चाहिँ कसरी बिस्तारै गर्नुपर्छ। कसले स्कुटी यहाँ राख्यो? ल साथीहरू मैले चाहिँ फलफुल सागसब्जीहरू पनि ल्याएर यसरी राखिसकेको अवस्था। चिया ल्याइयो, काली काँक्रा ल्याइयो। ए कागती हाल्ने छैन त्यहाँ? ए यो सानो ब्यागलाई गर्नु दिदी दाम होइन।
त्यहाँ हाल्नु। के हो महँगो? अलिक सस्तो।
अब टाइम फर कफी साथीहरू। हल्का एकछिन यहाँ राख्छु तर म आफै खान्छु होइन। कफी बनाउने आइडिया मेरो फेरि बेग्लै छ। This is secret recipe. गाउले नचिने मान्छे आँखा झिम्क्यौली। सिक्रेट, मेरो सिक्रेट रेसिपी। अहिले फेरि आमाले मार्छ भएर बिर्सिन्छु यता आएर। तिनवटाले एनफ हुन्छ एकजनालाई।
हामीले लगेर गएको।
चिनी मा चिनी चियापत्ती भनेको यही हो क्या साथीहरू। तातो पानी हाल्नुपर्ने हुन्छ।
हेलो हेलो हेलो, के गर्नुहुन्छ कान्छा? यहाँ हेर हाम्रो होइन, यी ताजा ताजा सब्जीहरू आयो।
किन्नु आइज भन्छ।
यी त्यस्तै छ। हुँदैछ यहाँ।
लिची जुस हौ।
लिची जुस त्यस्तै हो। बसिराख्नुभन्दा त मेरो टाइम पास त सजिलो, गिन्तीले नै खाँदैन।
डुहु,
ऊ हेर्न यहाँ कस्तो दामी कफी फेरि।
मेरो कफी नै खतरा छ नि भाइ।
म त हैरान।
वाउ दामी भयो।
वाउ वाउ, दामी दामी।
हालिदिउँ दिदीलाई अलिकति कफी।
के मलाई चाहिँ हाल्नु पर्दैन। मात्रै चौजो खाने म मात्रै।
आफ्नो आफ्नो।
हाम्रो त यहाँ घुँडाहरू खान्छन् नि, घुँडाहरू बेला बेला खान्छन्, चपहरू चटपटेहरू चिउराहरू परे।
अब भक्का खानुपर्छ। भक्का आयो साथीहरू, भक्का खाउँ, भक्का भक्।
पूर्व झापाको भक्का मिठो हुन्छ।
वाउ मलाई त कस्तो मिठो हुन्छ साथीहरू, मलाई त भक्का साह्रै मनपर्छ नि।
कहाँ?
सो साथीहरू एकछिन हामी चाहिँ चोकतिर आएको भाइ र म, अनि त्यहाँबाट यहाँ चाहिँ होइन हल्का यहाँ बन्दको कार्यक्रमहरू चलिरहेछ। हेलमेट लगाएर हिँडेको भरे लठी सठी पाउँछ कि भनेर। जिल्लादेखि फोन त उहिले आएको हो कि, म चाहिँ भर्खर भ्याएन नि त, भर्खर आउँदैछु हस्पिटल आएर। हस्पिटल ओम शान्ति पुरा चलिरहेको पुलमा बिजी बिजी भइरहेछ। अनि त्यहाँबाट
र चलेको थियो,
गाडी चाहिँ बन्दै रहेछ।
भविष्यसम्म पनि चलिरहेको छ। किनभने यो हाम्रो संस्कृति, हाम्रो मुकुमलुङ, हाम्रो धर्म संस्कृतिको हाम्रो धर्म हो। यसलाई मूल्यमा
मुकुमलुङमा नो केबल कारको लागि यहाँ पनि चलिरहेछ।
देशमा रहेका जात जातिहरूले आफ्नो धर्म मनाउन पाउँदछ र त्यस उहाँहरूले मानिरहेको छ।
प्रेसहरू रहेछ,
र त्यहाँ
प्रेसहरू रहेछ क्या, कुन चाहिँ हो?
यसरी चाहिँ हामी मानौँ, विगतमा विजयपुरको जिल्लामा हाम्रा पुर्खाहरूले सही पलट लड्दा पनि उहाँले पूजा गरेको थिएन।
अति जाउँ न।
तथापि त्यहाँ के कारण छ, त्यो एरियामा त्यहाँको राजाको चाहिँ त्यो एरियामा खुन गर्यो भने त्यो राजाको अटोमेटिक उहाँको शक्ति हट्छ भन्ने इतिहास साँची छ। हिमवान कतिपटक लडेर सम्झौता भएको इतिहास मैले भनिरहनु पर्दैन। तसर्थ यो मुकुमलुङमा जति पनि अहिले भइरहेको काण्ड छ, यसलाई त्यहाँको जनताहरूले माग गरेको मुताबिक यो सरकारले गर्नै पर्दछ र त्यहाँ सशस्त्र प्रहरीलाई हटाउनै पर्दछ र त्यहाँ आम हाम्रो नेपालवासी जति पनि विभिन्न धर्मका हाम्रा।
मुर्दाबाद। केवलकार खलनायक चन्द्र ढकाल मुर्दाबाद। केवलकार चन्द्र ढकाल मुर्दाबाद। मुकुमलुङमा सशस्त्र क्याम्प हटाउनै पर्छ। पाथीभरामा सशस्त्र क्याम्प हटाउनै पर्छ। पाथीभरामा सशस्त्र क्याम्प हटाउनै पर्छ। मुकुमलुङमा सशस्त्र क्याम्प हटाउनै पर्छ।
बिजोक रमाइलो रहेछ त भाइ यहाँ त।
गोली पनि चलायो अरे।
गोली चलाएको अनि कति मान्छे नै छैन, कसलाई गोली चलायो?
त्यही त,
झडप भयो, गोली चलायो भन्ने कुरा सुनिरहेको थियो।
गोली कसलाई हान्ने त, अघि मान्छे नै छैन।
कसलाई हान्नु गोली? हावा हावा यार। सो साथीहरू हामी चाहिँ हल्का एकछिन भए पनि यसो सपोर्ट गरेर फर्किँदै गरेको। हाम्रो चाहिँ पसल फेरि बिजोग छ,
हाम्रो दुई सपोर्टले
दुई सपोर्ट बन्द गर बन्द गर भनेर होइन।
केही हुन्छ। घुम्दै घुम्दै निकाल्नु।
साथीहरू हामी चाहिँ यसरी होइन बेच्नु ल्याएको कुराहरूलाई पसलमा केलाएर तरकारी बनाएर पनि घरमा लगेर पकाएर खान्छौँ। यो चाहिँ तरुल हो, इस्कुसको जरा।
होइन। अब यहाँ दिदीले यहाँनिर ऊ पोलेर चपहरू पोलेर चाहिँ आफै खानु आँट्नु हो क्या।
चप खानु आउनु होला।
पर यताउता हेरेर खानु न, यसो यसो हेरेर
खानु त म कतिचोटि, तर मैले नखाएको नि त, मलाई खप्दैन क्या यो।
खानु हुँदैन। तरुलको तरकारी खाइन्छ। रात पर्दै गयो होइन।
कहाँ गयो फोन गरेर अब युनिके
ए फोन गर्नु त। गाडी बन्दले अलिअलि हल्का प्रभाव पार्दो रहेछ क्या, बन्द छ नि त आज, त्यति साह्रो चलेन क्या पसलहरू पनि। यो चाहिँ अब जति ल्याएको थियो त्यस्तै छ क्या, अलिअलि गयो होइन हल्का थोर बहुत।
तरुलको तरकारी पनि लाउनुपर्छ।